यो त म मेरै छोरालाई बुनिदिएको, छोरा मलेसिया छ।
मलेसियामा भएको छोरालाई बुनिदिन लाउनु भएको हडुला?
हजुर।
मलेसिया पठाइदिने?
है, आन्छ नि, आन्छ नि भाइ छुट्टीमा।
कहिले आउनुहुन्छ त नि अब?
आने कति बेला आन्छ अब आलपछि।
आउँदाखेरि आमाले बुनिदिएको हडुला तातो छोरालाई लगाइदिन।
हजुर।
हेर कति माया छोराको।
छोरी त बिहा गरी उसको घर छैन।
उहाँको छोरा चाहिँ अहिले वैदेशिक रोजगारीको क्रममा मलेसियामा हुनुहुन्छ। मलेसियाबाट छोरो बिदामा आउँदाखेरि छोरालाई उपहार स्वरूप कालो भेडाको उनबाट बनाइएको चिटिक्क परेको हडुला दिने सोचमा उहाँले अहिले हडुला बनाउने तयारी गरिराख्नु भएको छ। अब तपाईँको छोराले हेर्नुहुन्छ के अरे मलेसियाबाट यो भिडियो?
देख्छ नि।
के भन्नुहुन्छ त नि छोरालाई, के भन्न मन लाग्छ?
मेरो छोरालाई के भन्ने, तँलाई बुनिदिन लागेको छु, हदौला बुनी राखिदिन लागेको छु छोरा भनेर भन्ने हो नि।
चाँडै आऊ, लगाउन तयारी भएर राखिदिन्छु भन्नु पऱ्यो होइन? अब छोरा पनि मक्ख पर्नु नि भयो के, मलेसियाबाट आमाले मेरो लागि हडुला बुन्दै हुनुहुन्न रहेछ भनेर थाहा पाउनु हुने भयो होइन त नि?
थाहा पान्छन् नि।
आमाको भिडियो तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ कृपया तलको कमेन्ट बक्समा लेखिदिनु होला।
आमाले बुनेकोदेखि बुनेको नि।
हो, तपाईँको
मेरो आमाले बुनेकोदेखि। यो सामान पिन आमैको हो, आमा अब छाडेर गए।
सम्झना सामान छ आमाको है?
हजुर।
हडुला र काम्लो बुन्दै आउनुभएकी आमाको भिडियोलाई धेरैभन्दा धेरै नेपाली माझ पुर्याउनको लागि कृपया तपाईँले धेरै सेयर पनि गरिदिनु होला।
अब पहिला धुनु पर्यो,
उनलाई धुन पर्यो,
उनलाई खोलामा लगी धुने। यस्तो कुरु कति फाली सकिन्न, यो कुरु लागेको त कुरु फाल्ने, हावा त तँलाई फेरि छुन्ने, मसिनो बनाउने, झ्याउ त त्यो कोर्ने कोरेर बल्ल फेरि फिर्केमा काट्ने, काटेर यहाँमा बाट्ने हुन् यो धागो। यसलाई फेरि नौकोटा किला ठोक्न पर्यो।
हजुरको नाम भन्नु त आमा?
छलमाया बुढाथोकी।
अनि तपाईँले के छल गर्नु भएर तपाईँको नाम छलमाया बुढाथोकी राखे त?
के गरेँ के गरेँ परमान उहिलेमान आजकलको मान्छे अरे जस्तो भए पो उहिलेमानको मान्छे के हो अब।
अझै राम्रो लाग्यो त्यही राखिदिएँ होइन?
हाम धेरै बहिनी बहिनी भएर छोरा नभएर भएको रे त्यस्तो कुरा। बागलुङसम्म हिँडेर गएको।
अहिले खेतमा जान पनि गाडी।
अनि उता खेतमा जान नि गाडी चाहिन्छ।
कति फेरि है आमा जमाना।
होइन।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरू सबैजनालाई नेपालचित्र.कममा। म किरण पाैडेल। उहाँले भेडाको उनलाई विभिन्न प्रकारले प्रशोधन गरेर अहिले धागोलाई बाट्ने र धागो सङ्कलन गर्ने काम गरिराख्नु भएको छ। भेडाको उनबाट हडुला काम्लो कसरी बनाउन सकिन्छ, भेडाको उनलाई कसरी प्रशोधन गर्ने भन्ने बारेमा चाहिँ आज हामी उहाँसँग कुराकानी गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। आमा नमस्कार। नमस्कार।
नमस्ते।
हजुरको नाम भन्नु त आमा?
छलमाया बुढाथोकी।
छलमाया बुढाथोकी।
हजुर।
अनि तपाईँले के छल गर्नु भएर तपाईँको नाम छलमाया बुढाथोकी राखे त?
के गरेँ के गरेँ परमान उहिलेमान आजकलको मान्छे अरे जस्तो भए पो उहिलेमानको मान्छे के हो अब।
अझै राम्रो लाग्यो त्यही राखिदिएँ होइन?
हाम धेरै बहिनी बहिनी भएर छोरा नभएर भएको रे त्यस्तो कुरा।
कति वर्ष पुग्नुभयो तपाईँ?
68मा लागेको छु।
68।
हजुर।
हजुर घर कुन हो त नि?
यही हो।
यही हो।
हजुर।
अहिले के गर्दै हुनुहुन्छ त नि आमा हजुर?
है के गर्ने, यो हो काम गरे यो हो, नगरे अब बस्ने त्यत्तिकै।
के काम हो यो?
यो तान बुन्ने, यो धागा काट्ने हो नि।
ए,
यसलाई यो धागा बनाएर, यो उनलाई धागा बनाएर फेरि त्यो हदौला बनाउने हो नि।
हडौला बनाउनुहुन्छ?
हजुर।
हडौला कहिलेबाट बुन्न सुरु गर्नुहुन्छ त नि?
यो त यो यस्तो गरी बाटे त हुन्छ नि, अब बुन्ने सुरु
कहिले, कति दिन लाग्छ आमा?
लाग्छ नि 3-4 दिन।
3-4 दिनपछि बुन्न सुरु गर्ने?
हजुर। बुन्ने 3-4 दिन लाग्छ।
एउटा हडौला बुन्न?
हजुर।
अनि कालो उनको हडौला त महँगो हुन्छ अरे है?
हुन्छ रे, महँगै हुन्छ रे।
हो?
हजुर।
कतिमा बेच्नुहुन्छ एउटा हडौला कालो उनको?
खै कतिमा बेच्छन् अब, बेच्नेहरूले ऊ भन्छन् र 25,000 पर्छ एउटालाई आजकल भन्छन् र म बेचेको भए पो।
अनि हजुरले के को लागि बुन्नुभयो
यो? त म मेरै छोरालाई बुनिदिएको।
ए आफ्नै घरमै?
घरमै।
कस्तो हुन्छ आमा हडौला? भेडाको उनको हडौला कस्तो हुन्छ, न्यानो हुन्छ कि?
ए तातो हुन्छ कता आज लेख्छ हडौला त देखाइदिए त यस्तो हुन्छ हडौला भन्ला।
अहिले हेरौँला आमा। तपाईँले कसरी बुन्न सिक्नुभयो हडौला, कहिलेबाट बुन्न थाल्नुभयो?
ए यो बुन्ने त परमा नै उहिलेमा नै उही आमाले बुनेकोदेखि बुनेको मेरो आमाले बुनेकोदेखि।
हो, तपाईँको
यो सामान पिन आमैको हो, आमा अब छाडिर गए।
सम्झना सामान छ आमाको है?
हजुर।
यो के भन्छ यसलाई? खर्रा के अरे?
चर्खा भन्छ।
चर्खा। चर्खा ए यो चर्खा चाहिँ आमाकै पालाको हो?
चर्खा भन्छ यसलाई। आमाकै पालाको।
अब यो भेडाको ऊन काटेर ल्याएपछि हडौला बुन्नको लागि यो धागो बनाइन्जेलसम्म तपाईँले के के गर्नुभयो भनिदिनु त, के के गर्नुपर्छ काम?
हजुर यो बनाउने अब पहिला धुनु पर्यो,
उनलाई धुन पर्यो।
उनलाई खोलामा लगी धुने।
उन चाहिँ कहाँबाट ल्याउने?
यहीँ छन्, त्यहीँ भेडागोठला यहीँ छन् नि।
ए अँ,
त्यो भेडागोठला अलि हिँडी यहाँनिर छ भेडा गोठहरू ठुल्ठुलाई, आजकल मङ्ग्रात गएको छन्, यो जाडोमा मङ्ग्रात जान्छन्।
ए
आजकल त उति धुरधुरी गएको छन्, तर मङ्ग्रात त अझै गएको छन्, यति धुरधुरी बस्छन्।
यतातिर छन्। अब सुरुमा भेडाको ऊन काटेर ल्याउनु पर्यो।
आफै भाइहरूले त्यो भेडागोठलाहरूले लिन्छन्, लिएर उ गर्ने हो, यसलाई धुने। यस्तो कुरु कति फाली सकिन्न, यो कुरु लागेको त कुरु फाल्ने, हावा त त्यसलाई फेरि छुन्ने, मसिनो बनाउने, त्यहाँबाट त्यो कोर्ने कोरेर बल्ल फेरि फिर्केमा काट्ने, यस्तो गरेर काटेर यहाँमा बाट्ने हुन् यो धागो। यो त फिर्केमा काटेको, योमा काटेको होइन, योमा यस्तोमा काटेको, यस्तोमा
अनि ए ए यसरी घुमाएर
है, यस्तो यस्तो गर्ने।
चर्खामा नगर्नु भएको?
चर्खामा त यो धागा बाट्नु निमा
अब यो बुन्नलाई रेडी भयो?
बुन्ने रेडी भएको छैन। यसलाई फेरि नौकोटा किला ठोक्न पर्यो, त्यहाँबाट तामा फेरि त्यो किलामा उन्न पर्यो, बल्ल रेडी हुन्छ। उनीर हो भए तानेर फेरि तिनवटा नालीमा फेरि धागा उन्न पर्छ, फेरि त्यो नाक भन्ने टिप्ने, त्यो मेसो छुट्टाने, मेसो निगल्ने
त्यो पनि गर्नु पर्यो।
गराउनु पर्यो। त्यहाँबाट तानेर बल्ल बल्ल रेडी बुन्ने त।
बडा बलियो हुन्छ होला होइन
उही 3-4 वर्ष खपान्नु नि, 4-5 वर्ष।
एउटा?
हजुर।
कहाँ कहाँ जाँदा लगाउँछन् यतापट्टि यो हडौला?
यहाँउरी लान्छन् कर, अन्त कता कता लग्छन् अब। यहाँउरी मैले त उही यहाँउरी बुन्डे भने भेडा गोठलाको बुनिदिने, फेरि यो त अब मेरै छोरालाई बुनिदिने भनेर हो।
छोराको लागि हो?
हजुर।
यो त एकदम तातो हुन्छ अरे हो?
हुन्छ, तातै हुन्छ नि।
अनि यतातिर हडौला छोरी मान्छेले लगाउँदैनन्?
छोरीले त लान्नन्, छोराले हो।
किन हो?
खै छोराले मात्रै लान्छन् कर, छोरीले लान्नन् कर। बन्ने हो भन्छ।
छोरी मान्छेले लाउन हुँदैन भन्छन्?
खै लान्नन् कर, छोरी मान्छेले त लान्नन् हद्दौला त। ऊ काम्लो बनाए ओरी खापी सुत्ने हो।
भेडाको उनबाट के के बनाउन सकिँदो रहेछ आमा?
अन्त त खै के बनाने, काम्लो या हद्दौला बनान्छन् कर, कम्मल बनान्छन्।
तपाईँको आफ्नै भेडा चाहिँ छैन?
छैन, यो त मेरो भाइको छ भेडा, मेरो त छैन।
भाइको भेडाको उन हो?
हजुर।
कालो भन्दा सेतो भेडाको उन सस्तो पर्छ हडुला?
सेतो त सस्तो पर्छ नि, यो महँगो भयो र त्यो कालो र त्यो सेतो र फेरि यस्तो कालो होइन, अर्को आल फुले कालो को 6-7 हजार पर्छ रे।
ए, त्यो टाटे पाङ्ग्रे मिसिएको चाहिँ?
हजुर, त्यो मिसिएको चाहिँ 6-7 हजार पर्छ भन्छन् तर।
ए, अनि हजुरका छोराछोरी कतिजना?
दुईटा हो।
कता कता हुनुहुन्छ?
छोरी उसको घर छ र छोरा मलेसिया छ।
विदेश?
हजुर।
तपाईँको मलेसियामा भएको छोरालाई बुन्दिन लाउनु भएको हडुला?
हजुर।
मलेसिया पठाइदिने?
है, आन्छ नि, आन्छ नि भाइ छुट्टीमा।
ए, कहिले आउनुहुन्छ त नि अब?
आने कति बेला आन्छ अब हालपछि।
आउँदाखेरि आमाले बुनिदिएको हडुला तातो छोरालाई लगाइदिन।
हजुर।
हेर कति माया छोराको।
छोरी त बिहा गरी उसको घर छैन।
अब तपाईँको छोराले हेर्नुहुन्छ के अरे मलेसियाबाट यो भिडियो?
देख्छ नि।
के भन्नुहुन्छ त नि छोरालाई, के भन्न मन लाग्छ?
मेरो छोरालाई के भन्ने, तँलाई बुनिदिन लागेको छु, हदौला बुनी राखिदिन लागेको छु छोरा भनेर भन्ने हो नि।
चाँडै आऊ, लगाउन तयारी भएर राखिदिन्छु भन्नु पऱ्यो होइन? अब छोरा पनि मक्ख पर्नु नि भयो के, मलेसियाबाट आमाले मेरो लागि हडुला बुन्दै हुनुहुँदैछ भनेर थाहा पाउनु हुने भयो होइन त नि?
थाहा पान्छन् नि।
कति वर्ष भयो त नि छोरा मलेसिया गएको?
अब 4 वर्ष हुन्छ
राम्रै छ अरे
होला। होला त बस्ने त धेरै बस्यो त्यो कम्पनीमा, धेरै छ।
हो?
यहाँ छुट्टी आएर गएको 4 वर्ष भयो।
कुराकानी भइरहेको छ होला नि आमा?
हुन्छ।
अनि हजुरको श्रीमान?
श्रीमान त गए, उनको बाबा आमा भने गए।
श्रीमानले छोडेर गइसक्नुभयो?
गए।
कति भयो आमा?
भयो धेरै, 15-16 वर्ष भयो।
हो?
भयो।
तपाईँको माइती कता नि? माइती?
माइत यहीँ हो।
यहीँ हो?
हजुर।
पहिला कस्तो थियो आमा यो ठाउँ गाउँ?
पहिला यहाँबाट त जम्मै खेतमा नै थियो नि।
गाउँ थिएन?
गाउँ त उही पर थियो, पारी थोक र यहाँबाट घर त छँदै छैन थो। घर त पछि भयो, पहिला बनाएको घर यो त्यति त हो पहिला बनाएको, आज त यो दुनियाँ भए।
अहिले घरै घर भयो है?
हजुर।
बजार जस्तो हुन थाल्यो।
बजार पल्टिन लाग्यो।
पहिला बाटो थिएन होला?
इस्ता सानो बाटो थियो नै, यी चाहिँ बाटो यी ढिकढिक थोक र यहाँ त हिँडी त कजिन खेत हो यो बाटो त।
गाडी चल्दैन थियो होला?
चल्न थो, थाहै छैन थो। अब गाडी बाटो गाडी आन्छ रे यहाँ, यो तमानमा आन्छ रे गाडी भन्दा मेरो बाबा खै हाम मरी जाङ्ला र यहाँ गाडी आन्दा त हामी त मर्छौँ नि भन्थे बाबा आमाल।
तपाईँको?
हजुर। अन्त हामीले फेरि कलो कलो आने, हामीले पनि बाँधेको छौँ बाँधेको नाङ भन्थे। अब आयो नि दैला दैला देखियो नि।
देखियो है? अनि तपाईँको बाबा आमाले देख्न पाउनु पाउनु भएन?
यहाँ त देखेनन् बाबा आमा त।
आफ्नै गाउँमा आएको चाहिँ देख्न पाउनु भएन?
गाउँमा देख्न पाएनन्।
तर तपाईँहरूको पालामा चाहिँ आयो।
आयो र।
गाडी आएपछि के के सजिलो भयो आमा गाउँघरमा तपाईँहरूलाई?
सजिलो क्या, उयो हिँड्न नसक्ने अब खप्चर्दै अब गाडीमा गयो, सर जाने सर आने ती साह्रै भयो।
अनि सर जाने सर आउने फेरि
वो चाहियो नि फेरि।
चाहियो नि होइन?
नि भए अब सर जानु पऱ्यो, नभए अब खचक्कै।
गाडी चढेर कहाँ कहाँ जानुहुन्छ त नि तपाईँ यहाँबाट?
यहाँबाट तल न आफ्नै काममा जान, खेतमा जाँदा नि जान्छु। मेरो भाइहरू छन्, यस्तो मेरो यहाँौरी केटाहरूको छ, पैसा चाहिन्न ऊ तल जाने, खेतमा पुग्ने।
ए, नजिकै जाँदाखेरि पनि अब पहिला बजार जाँदा उता बुर्तिपाङ जाँदा नि हिँडेर जान पर्थ्यो, अहिले खेतमा जाँदा नि गाडीमा जानु पाइन्छ है?
बागलुङसम्म हिँडेर गएको।
अहिले खेतमा जान पनि गाडी?
अनि उता खेद्नु जान्न नि गाडी चाहिन्छ।
कति फेरि है आमा जमाना,
होइन,
कस्तो जमाना थियो कस्तो भइदियो।
आल पछि जन्म लिनुपर्ने थियो नि, र पहिल्यै लिएँ, अब हिँड्ने बेला भयो।
होइन, पहिल्यै दिए पनि पहिलाको कुरा पनि तपाईँहरूले भोग्नुभयो नि त,
भोगियो नि भोग्नु,
हामीले त पाइएन त्यति भोग्न।
अब भोग्नुहुन्छ नि फेरि यी नयाँ नयाँ जमाना भोग्नुहुन्छ नि तपाईँहरूले।
पहिला नयाँ जमाना त तपाईँहरूले पनि देखिरहनु भयो है, यस्तै त हो नि, होइन त नि?
हजुर।
भनेपछि हडुला बुनेर बेच्ने चाहिँ होइन तपाईँले,
मैले त बेच्ने होइन यो त।
छोराको लागि हो।
हजुर।
बुनेर बेच्ने पनि फाइदा नै हुन्थ्यो होला नि है
फाइदा त हुँदो के हुन्छ आल हुन्न होला, खै के फाइदा हुँदो र? अब उनै बेच्नेलाई फाइदा हुँदो र,
तपाईँले।
यसो मिने धेरै हुन्छ के फाइदा?
त्यही त नि, दुःखै धेरै है।
दुःख धेरै। यसलाई फेरि अब हदौला बुनी त्यत्तिकै ओर्ने हो भने बाबु, अब फेरि दिनभरि लाएर खुट्टाले मिच्न पर्छ।
कमलो कमलो बनाउनु पर्यो है,
उठ्न छन् मान्छे त्यहीँ
होइन त आमा?
बाक्लो बनाउने,
ए पानीमा भिजाएर मिच्नुपर्छ,
पानीमा भिजाने, हद मिच्ने,
अनि बल्ल लगाउनु मिल्छ।
हद फेरि सिलाउनु पऱ्यो नि फेरि।
ए सिलाउनु पनि पर्यो,
हजुर, फेरि एक दिन लाग्ने भयो नि सिलाने फेरि। मिने त कति हो कति हो।
अनि बलियो पनि त हुन्छ नि त।
हो त हुँदो
अरू ज्याकेट बजारका कपडाभन्दा न्यानो पनि हुन्छ,
न्यानो त अब बजारको अब दाजा पार्नु पर्छ र, यो त दाजै पार्नु परेन। अब यहाँबाट सुत्तै धुलो पनि फालेन भयो, फेरि उति पिर लाइन भयो।
पानी पनि छिर्दैन अरे हो?
छिर्न नि, सानो पानी त छिर्न तर्कान्छ, सानो पानी त तर्कान्छ।
छिर्दैन है? ए पानी पनि छिर्दैन, हावा पनि छिर्दैन, न्यानोमा न्यानो, बलियोमा बलियो, अनि राम्रोमा राम्रो, फेरि कति राम्रो कालो देखिँदो रहेछ।
भरे ऊ त्यसो लारा, ऊ त्यसो लारा हान्छ नि हो, त्यस्तै बनाउने नि हो। त्यो त यस्तो कालो होइन र आल हो।
अहिले खैरो खैरो रहेछ त,
हजुर, त्यो त खैरो रहेछ, सेतो हो नि त्यो त, सेतोलाई।
सेतोलाई कलर गरे जस्तो छ।
हजुर, त्यो कलर गरेको होला।
ए
हजुर।
हजुरलाई भेडेको कालो चोला नि बुन्नुहुन्छ नि।
हजुर, कल हुन्छ, कल बुनिन्छ यो के।
गोला लिनलाई माइजू है, मन गोला लिनलाई।
हाँ, अब त यस्तै कालो छ र।
ल त नि आमा, ल हडुला कसरी बुन्ने भनेर तपाईँसँग गफ गाफ भयो।
गफ त भयो नि।
तपाईँलाई धेरै धेरै धन्यवाद छ है आमा।
हजुर,
गीत गाउनुहुन्छ त एउटा?
गीत त आन्ने भए पो आन्न मलाई त।
आउँदैन है?
हजुर, आन्न म त गीत गर्ने त।
आउँछ भन्ने थियो के अरे गाउँमा? यहाँनिर गीत गाइदिनु न त एउटा थोरै।
अब उयो हुनु पनि पऱ्यो, पुथान हुनु पऱ्यो, गलान हुनु पऱ्यो, यस्तो मर्न लागेको मान्छेको।
ए ल त नि आमा, ल हस्, नमस्कार है आमा, ल नमस्कार।
हजुर।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.com हेरिरहनु भएको छ। आज हामीले भेडाको उनबाट हडुला र काम्लो बुन्दै आउनुभएकी एकजना आमा छलमाया बुढाथोकीसँग कुराकानी गरेर यो भिडियो सामग्री तपाईँहरूमाझ प्रस्तुत गऱ्यौँ। तपाईँले यो भिडियो हेर्नुभयो, कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। त्यसको लागि तलको कमेन्ट बक्समा तपाईँहरूले आफूलाई मनमा लागेका सबै कुराहरू लेख्न सक्नुहुनेछ। अरू यस्तै यस्तै सामग्री हेर्नको लागि तपाईँले नेपालचित्र.कमको युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। आज भने बागलुङ जिल्लाको तमान खोला गाउँपालिकाबाट क्यामेरामा सुरेशसँगै म किरण पनि बिदा हुन्छु। हस्, नमस्कार।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै शेयर, लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्सक्राइब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईहरूमाझ आउने नै छौँ।